हेलो साथीहरू, सेवा नमस्कार। यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ कस्तो पानी पर्न लागिरहेछ अनि बाहिर मौसम चाहिँ कालो अँध्यारो भइरहेछ। तैपनि म चाहिँ लामाटार जानु छ मल लिनको लागि, नानाले बोलाइराख्नु भएको थियो, त्यही भएर जानु छ। अनि एक्लै जानु अल्छी लागेर अर्कललाई जाऊँ मेरो साथी भनेको छु। अनि अर्कल र म चाहिँ जान लागेको, रेडी हौ है भनेको छु उसलाई पनि। अब म पनि यहाँदेखि रेडी भएर जाने। अनि भिडियो स्टार्ट गरेको अहिले घरबाट, हेर्दै गर्नु होला है त।
गाइज, हेर्नु सक्नुहुन्छ कस्तो राम्रो भ्यू, भर्खर पानी परेर यस्तो राम्रो के, वाउ, दामी छ। लामाटार गइरहेको छौँ।
साथीहरू, हामी चाहिँ धानबारीको छेउमा आइपुग्यौँ। अर्कलले मलाई 2 दिनदेखि धानबारी लानु भन्दै थियो, आज चाहिँ यतातिर ल्याइपुऱ्याएँ मैले लामाटारको धानबारी। उसले चाहिँ कहाँको अरे?
लामाटार।
होइन, तिमीले जाने भनेको कहाँको धानबारी अरे?
उता साना गाउँपट्टिको।
साना गाउँको धानबारी जाउँ भन्दै थियो, मैले लामाटारको धानबारी ल्याएँ। धानबारी इज धानबारी, जहाँको भए पनि होइन। हामीले चाहिँ यहाँनिर फोटो खिच्यौँ, भिडियो बनायौँ, टिकटक बनायौँ, के के बनायौँ बनायौँ, तमासा गऱ्यौँ। अनि यस्तो राम्रो छ नि त यहाँ पनि, कहाँ कम छ र यहाँको पनि धानबारी। यस। अनि त्यसपछि अब हामी जान लागेको, पानी पर्न लागिसक्यो, बादल उडिसक्यो लाँकुरी भन्ज्याङको डाँडाले। यस्तो दामी धानबारी छ है त, अलिकति भए पनि गाउँघरको याद दिलाइदिने गरेको धानबारी छ। अनि अब हामी जान लागेको साथीहरू। यस।
देखा तुमको जब से यारा, देखा तुमको यारा, तुमसे कोई अच्छा है ना तुमसे कोई प्यारा, यूँ नजर फिरे हो मेरे हो मेरे तुम। गीतलाई बिगारिदिउँ। कह दो ना,
This is our talent अरे क्या।
You are my Sonia. तुमको जब से यारा, देखा तुमको यारा, तुमसा कोई अच्छा है ना तुमसे कोई प्यारा, यूँ नजर फेरे हो मेरे हो मेरे तुम, कह दो ना, कह दो ना, you are my Sonia. ला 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 ला। गाइज, हामी चाहिँ लामाटार आइपुग्नु आँट्यौँ।
दामी चौतारामा आइपुग्यौँ।
यस।
पिपलको कति वर्ष पुरानो बोट हो यो। अलि दिन बस्ती बढ्दै गयो भने यो पनि ढलाइ खान्छ होला।
मेबी।
यस्तो राम्रो बाटो आइपुग्यो, फेरि आइपुग्ने बेलामा त के गर्नु त, फ्लाइङ जानु बेर छैन।
अब चाहिँ राखौँ होला। यहाँ हेर्नु सक्नुहुन्छ गाइज, कस्तो राम्रो हरियाली फुलहरू, दामी छ सिनेरी। म चाहिँ हिँड्दैछु।
त्यहाँ स्कुटर अप्ठ्यारो छ कि बाटो गाइस, अनि लड्छ भनेर। कस्तो हरियाली के, वाउ, नाइस नाइस भ्यू। यस्तो छ बाटो, वाउ फुल। एउटा टिप्दिउँ है त। देख्न सक्नुहुन्छ फ्लावर पनि टिपेँ मैले। यो कस्तो दामी दामी फ्लावर हो कि गाइज, देख्न सक्नुहुन्छ। यो नि मैले टिप्दिएँ, यहाँको पनि मैले टिप्दिएँ है गाइज। आमा कति ठुलो पो रहेछ हौ टिप्नु त। Wow flower. ओहो काँडा रहेछ नि त यसमा त। हेर्नुहोस् त गाइज कस्तो दामी। गाइज म चाहिँ हिँड्दैछु लामाटार पुग्न लाग्यौँ है हामी चाहिँ, म पुग्न लागेँ भनौँ न। यहाँ हेर्नु सक्नुहुन्छ यो डग मलाई कस्तो राम्रो लाग्थ्यो यो होइन, सानोमा कस्तो राम्रो थियो, क्युट न क्युट। अहिले त यति ठुलो भइसकेछ यो, सानोमा कस्तो राम्रो थियो यो, मलाई चाहिँ लास्ट मनपर्छ कि। ठुलो भएपछि चाहिँ अलिक राम्रो लागेन मलाई। हेलो डगी, डगी फुल तिमीलाई फुल, बाई बाई, बस, बाई बाई बाई। डुङ हेलो, यता जहाँ हिँड्दै हुनुहुँदो रहेछ। बाटो चाहिँ लास्ट खराब छ गाइज, हामी खोलानिर पो आइपुग्यौँ। हो म त गइसक्नु भयो होला भनेर। म चाहिँ कुकुरलाई उयो गरिरहेको थिएँ कि। हामी चाहिँ ठ्याक्क आइपुग्यो है त गाइज। त्यहाँ हुनुहुन्छ हाम्रो भ्लगरजी।
आउनुहोस् आउनुहोस्।
ओके यहाँ हेर्नु सक्नुहुन्छ गाइज, यो के हो?
This is लप्सी साथीहरू, यसरी खानुपर्छ यसलाई चाहिँ।
लप्सी हो यो।
साथीहरू लामाटार आइयो, खाजा खाइयो, अनि त्यसपछि साग टिप्न लागेको, तोरी साग। यस्तो भइरहेछ भुरकुट्टै पारेर तोरी साग अस्ति देखाएको, आज चाहिँ बोकेर जाने हो। पानी परेर मौसम खुला भएको छ, घाम लागेको छैन, कस्तो राम्रो मौसम छ भने यस्तो छ है त, सफा गरी खुला भएको छ। डाँडाहरू चाहिँ उँभो चाहिँ देखिँदैन रहेछ। आइया सानो चाहिँ यहीँ छोड्नु के के हो?
5 मुठा चाहिँ ठुलो ठुलो बनाउनु पऱ्यो। कति हो? 30 रुपियाँ मुठा
मेलैले उखाल्नु सबै।
गाइस देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी के गर्दैछौँ मामसिप्री?
साग।
के को साग?
साग, अर्ग्यानिक अर्ग्यानिक, फ्रेस फ्रेस, यस्तो मुलायम परेको टिप्दैछौँ। त्यहाँ तिन मुठा बनाइसक्यौँ।
यहाँनिर 3 मुठा छ।
पार्दै गरेको बेच्ने,
यो चाहिँ बेच्नलाई पनि अनि घर पनि लानलाई गाइस उता इमाडोलतिर। अहिले चाहिँ यस्तो छ है यहाँको
सुखाना मौसम भइरहेछ,
या
पानी परेर रोकिएपछिको।
यो चाहिँ हो। हामी चाहिँ मल लिन आएको थियौँ लामाटार, आन्टी र म दुईजना चाहिँ त्यहाँ लगाउनु हुँदैछ मल बोरामा। अब फर्किनु लागेको हामी चाहिँ, देख्न सक्नुहुन्छ। वाउ गाइस, उ त्यो मोतीको दाना हेर्न सक्नुहुन्छ। वाउ वाउ, ओहो कस्तो कस्तो सेप बन्दो रहेछ त।
ए कर्कलोको पानी, कर्कलोको पानी जस्तो मन भन्छ नि, यस्तै हो। कहीँ पनि नअडिने क्या, अलिकति हल्लिँदै लडी झरी जाने यसरी। त्यसलाई चाहिँ कर्कलोको पानी जस्तो मन भएको मान्छे भन्छ क्या। त्यस्तो भारी पुग्यो तारकल, जाउँ है अब।
ओके गाइज, हामी चाहिँ लामाटारबाट अब हिँड्यो। उयो चाहिँ मल मामसिप्रीले त्यहाँ स्कुटीमा लाउनु हुँदैछ। म चाहिँ माथिसम्म हिँड्दै जान्छु। साह्रो थाक्नु भयो अरे तलदेखि लिएको। त्यहाँनिर हेर्न सक्नुहुन्छ। वाउ, दामी सिनेरी। बादल जस्तै उडी गयो मन, छेक्नै सकिनँ मैले।
साथीहरू, हामी चाहिँ लामाटार गएर आएर मैले त्यो ल्याएको मल पनि सिमली तरुलमा, अस्ति लडेको सिमली तरुलमा हालिराखेँ। अनि आएर अब साँझ परिसक्यो, अब खाना बनाउन सुरु गर्न लागेको। आजको भिडियो चाहिँ यस्तै नै भयो। अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई।